नमस्कार, यति बेला फेरि पनि म उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। 2026 लागेसँगै पोल्यान्ड सरकारले चाहिँ विभिन्न डकुमेन्टेसनहरू अनलाइन विधि प्रणाली सुरु गरेसँगै अब हामीले कुन कुन डकुमेन्ट कसरी निकाल्न सकिन्छ भन्ने भिडियो आजको मुख्य रहेको कारणले गर्दाखेरि तपाईहरूलाई आजको भिडियो चाहिँ विशेष रहेको छ। र आजको भिडियोमा चाहिँ विशेष म podatki.gov.pl भन्ने वेबसाइट कसरी खुलाउन सकिन्छ र त्यो वेबसाइट खुलाइसके पछाडि त्यहाँभित्र गएर के के हेर्न सकिन्छ, के के डकुमेन्टेसनहरू हामीले आफैले सेल्फ बनाउनु पर्छ र यदि हामीले 2025 सालको पिट सबमिट गर्ने बेलामा 2024 सालको पिट चाहिँ कहाँबाट निकाल्ने, यदि छैन भने के गरेर निकाल्ने, पहिला बनाएको थियो अहिले हरायो त्यो यावत भन्नुहुन्छ भने कसरी हेर्ने भन्नको लागि नै आजको भिडियो मुख्य विशेष रहेको छ भने अर्को कुरो ट्याक्सको कुरा विशेष रूपमा चलिरहेको छ। ट्याक्स हामीले कसरी हेर्ने, कहाँबाट हेर्ने भन्ने कुरो यो एकदमै सर्वाधिक मात्रामा चर्चाको विषय हो। त्यही भएको कारणले गर्दाखेरि मैले जुसको आइडी लगइन कसरी गर्ने र जुसको चाहिँ कुन विधिमा चाहिँ हाम्रो ट्याक्स तिरेको रकम देखाउँछ भन्ने कुरो पनि आजको विशेष स्क्रिनकै भिडियो मैले तपाईँहरूलाई देखाउने छु। र त्यही भएको कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने पछिल्लो समयमा पोल्यान्डमा चाहिँ विभिन्न नेपालीहरूको चाहिँ समस्याहरूको मध्यनजर गर्ने भन्ने उद्देश्यका साथ खोलिएको विभिन्न सङ्घ संस्थाहरू पनि एउटा सोसल मिडियामा अथवा एउटा सामाजिक सञ्जालमा नाम मात्रैको लागि खोलिएको जस्तो देखिन्छ। न त कुनै पनि सङ्घ संस्थाले चाहिँ podatki.gov.pl भन्ने वेबसाइट कसरी चलाउने भनेर सिकाएको हामीले देखिरहेको छौँ भने न त कुनै पनि सङ्घ संस्थाले चाहिँ पिट यसरी भर्ने उसरी भर्ने भनेर सिकाइरहेको छौँ। संस्था भनेको एउटा कुनै पनि समयमा अथवा कुनै पनि परिस्थितिमा एउटा प्रोग्राम गर्ने जहाँ मानिसहरूको जम्का भेट गर्ने त्यहीँबाट मात्रै फाइदा भएको हामीले देखिरहेको छौँ। तर त्यो उनीहरूको ठाउँमा छ त त्यो उनीहरूको पाटोमा छ। तर हामी भने सधैँभरि पोल्यान्डमा रहेको चाहिँ जो विकट गाउँ गाउँमा जुन एउटा सीमित क्षेत्रमा मात्रै रहेको नेपालीहरूको चाहिँ समस्याहरूको मध्यनजर गर्दै हाम्रो टिम भने सधैँभरि नेपालीहरूको उद्धार अथवा हामी नेपालीहरूको चाहिँ समस्याको समाधानमै लागिरहेको छौँ। त्यही भएर पनि यो विशेष गरेर हामीले एउटा के भन्छ एन्ड्रोइड फोन अथवा हामीले एउटा आइफोनको सहायताले हामीले पोल्यान्डको चाहिँ जुनसुकै वेबसाइट अथवा हामीले जुनसुकै डकुमेन्टेसनहरू आफैले तयार गर्न सकिन्छ। न त कुनै पनि अफिस भिजिट गर्नुपर्छ, न त हामीलाई भाषाको समस्या हुन्छ, न त केही समस्या हुन्छ। त्यही भएको कारणले गर्दाखेरि पनि विशेष रूपमा हामीले पोल्यान्ड गभर्मेन्टको podatki.gov.pl भन्ने एउटा वेबसाइट चलाउन जान्नुभयो भने पोल्यान्ड सम्बन्धी सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर त्यो यावत सम्पूर्ण कागजी प्रक्रियाहरू हामीले त्यहीँ प्राप्त गर्न सकिन्छ र त्यहीँबाट हामीले अनलाइन एप्लाई पनि गर्न सकिने भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई मैले यो कुरा भन्दैछु कि तपाईँहरू पोल्यान्डको हकमा लामो समय बस्दै हुनुहुन्छ र पोल्यान्डको हकमा लिगली हिसाबमा बस्ने सोचाइ गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ podatki.gov.pl भन्ने वेबसाइट अथवा ई ऊर्जा स्कन्बियो भन्ने एउटा वेबसाइट हुन्छ, त्यो वेबसाइट चाहिँ अवश्य नै चलाउन जान्नुपर्छ। यो वेबसाइट चलाउन जान्नुभयो भने भोलिको दिनमा तपाईँहरूलाई पोल्यान्ड सम्बन्धी हरेक डकुमेन्टेसनहरू अनलाइनबाट तयार गर्न सकिन्छ। यदि तपाईँहरूले चलाउन जान्नु भएन, सक्नु भएन भने भोलिको दिनमा डकुमेन्टेसनहरू कहाँबाट तयार गर्ने, कसरी तयार गर्ने भन्ने कुरो विशेष रूपमा आउने पनि हुनसक्छ। र सुरुमा म थोरै podatki.gov.pl को बारेमा चर्चा गर्नेछु। यो चाहिँ पोल्यान्ड गभर्मेन्टको आधिकारिक वेबसाइट हो। यो वेबसाइटमा चाहिँ हामी पोल्यान्ड आएदेखि नै हाम्रो इतिहास त्यहीँ हुन्छ। हामीले पोल्यान्डमा के काम गरेको हो, के गल्ती गर्यौँ, के राम्रो काम गर्यौँ, के के भइरहेको छ, हाम्रो पिटहरू पिट 37 हरायो कहाँबाट लिने, ट्याक्स अफिस जान भाषाको समस्या, त्यो यावत कुरोहरू सम्पूर्ण त्यहीँ प्राप्त गर्न सकिन्छ। र हाम्रो पहिलो स्टेप चाहिँ के पनि रहेको छ भने podatki.gov.pl मा हामी ट्याक्स 2022, 23, 24, 25 को हेर्नेछौँ भने अर्को चाहिँ हाम्रो एउटा नो ट्याक्स इरर भन्ने एउटा पेपर हुन्छ, त्यो चाहिँ तपाईँहरूको सेकेन्ड टिआरसी एप्लाई गर्ने बेलामा कम्पलसरी बनाउनै पर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यति बेला चाहिँ हामी अब ट्याक्स हेर्ने अथवा हामीले चाहिँ त्यो नो ट्याक्स एरियर भन्ने एउटा पेपर बनाउने अथवा हामी चाहिँ त्यो 2025, 22, 23 को चाहिँ पिट 37 हामी त्यहाँ हेर्नेतिर लाग्नेछौँ। यति बेला चाहिँ हामी अब अर्को भिडियोतिर लाग्नेछौँ। यो भिडियो चाहिँ हाम्रो podatki.gov.pl भन्ने वेबसाइट कसरी हेर्ने भन्नेको भिडियो हो।
सुरुमा हामीले गुगल क्रोम खोल्नु पर्यो र यसरी हामीले गुगल क्रोम खोलिसकेपछि यहाँ podatki.gov.pl भनेर सर्च गर्नुहोस् तपाईँहरूले र सर्च गरेपछि भेटिन्छ। यस्तो भइसके पछाडि यो वेबसाइट हामीले जहाँबाट हुन्छ लगइन गर्नुपर्ने, जुनसुकैबाट पनि गरे पनि हुन्छ। मैले चाहिँ सेलेक्ट your पिट भन्ने पनि हुन्छ, यो ई ऊर्जा भन्ने पनि हुन्छ, हरेक हुन्छ, तर हामीले जसरी हुन्छ लगइन गर्नुपर्ने हो सुरुमा। र लगइन गर्नको लागि मैले त्यहाँ पिटमा क्लिक गरिसके पछाडि यहाँ वेबसाइटले यस्तो माग्यो। अब यहाँनिर अप्सन माग्छ दुईवटा, एउटा लगइनको माग्छ, एउटा यो ट्याक्स डाटा भन्ने हुन्छ। हामीलाई लगइन गर्नु पर्यो, लगइनमा क्लिक गर्ने सुरुमा। र लगइनमा क्लिक गरिसके पछाडि अब हामीलाई यहाँ लगइन केबाट गर्ने भन्ने कुरो हुन्छ। एउटा इलेक्ट्रोनिक ब्याङ्किङ भन्ने हुन्छ, एउटा एप्लिकाचा भन्ने हुन्छ, एउटा ट्रस्ट एन्ड प्रोफाइल भन्ने हुन्छ, एउटा इआइडी भन्ने हुन्छ। मसँग ट्रस्ट एन्ड प्रोफाइल भएको कारणले गर्दाखेरि मैले ट्रस्ट एन्ड प्रोफाइलको सहायता लिन्छु र ट्रस्ट एन्ड प्रोफाइलमा क्लिक गर्ने र ट्रस्ट एन्ड प्रोफाइलमा क्लिक गर्दा पनि हुन्छ र अर्को कुरा हामीले ब्याङ्किङ एपहरूबाट पनि गर्न सकिन्छ। मैले ट्रस्ट एन्ड प्रोफाइलमा क्लिक गरेको कारणले गर्दा त्यहाँ आयो। ल्यापटपको सहायता लिएको कारणले गर्दाखेरि हाम्रो पासपोर्ट र आइडी त्यहाँ अलरेडी सेभ हुन्छ, एकचोटि सेभ गरेपछि सजिलो हुन्छ। मैले डाइरेक्ट त्यहाँ क्लिक गर्ने र त्यहाँ क्लिक गरे पछाडि फेरि कोड माग्छ, हामीलाई कोड चाहिन्छ, किनभने यो चाहिँ ट्रस्ट एन्ड प्रोफाइलको एकदमै विशेषता हो। त्यही भएर अब ट्रस्ट एन्ड प्रोफाइलमा जुन तपाईँले नम्बर हाल्नु भएको छ त्यो नम्बरमा एउटा कोड जान्छ हाम्रो 8 अङ्कको, र त्यो कोड हान्नुपर्ने हुन्छ। अहिले मैले त्यो कोडको विधिमा गएको छैन, अहिले हामी लगइनमै छौँ। अब हामी लगइनमा थिच्ने तल्लो, र लगइनमा थिचिसके पछाडि अब हामीलाई यता ट्रस्ट एन्ड प्रोफाइलबाट कोड पठाउँछ मोबाइल नम्बरमा, अनि यहाँ हामीले कोड हान्नुपर्छ, 8 अङ्कको कोड हान्नुपर्छ। र कोड हानिसके पछाडि फेरि त्यहाँ नेक्स्टमा थिच्ने र नेक्स्टमा थिचे पछाडि हाम्रो यो वेबसाइट बल्ल खुल्छ। यो ट्रस्ट एन्ड प्रोफाइल छ र हामीसँग आइडी र पासपोर्ट छ भन्ने बित्तिकै हान्ने बित्तिकै खुल्दैन। त्यो हान्नेपछि एउटा एसएमएस कोड चाहिन्छ, कोड चाहिँ हाम्रो नम्बरमा जान्छ र नम्बरमा कोड हानिसकेपछि मैले यसरी खुल्यो। यसरी खुले पछाडि हाम्रो podatki.gov.pl भन्ने वेबसाइट खुल्यो अथवा ई ट्याक्स अफिस भन्ने एउटा वेबसाइट खुल्यो। यो चाहिँ पोल्यान्ड गभर्मेन्टको वेबसाइट हो। अब यहाँबाट हामीलाई के चाहियो भन्दाखेरि 2024 को पिट चाहियो, पिट 37, 2025 को पिट 37 चाहियो। कहाँबाट लिने भन्दाखेरि सुरुमा हामीले इपिट योर इपिडमा थिच्ने, त्यो जताततै पनि दुईटा तिन ठाउँमा देखिन्छ। योर इपिडमा थिच्ने, इपिडमा थिचिसके पछाडि चाहिँ यसरी खुल्छ र खुलिसके पछाडि चाहिँ हाम्रो सम्पूर्ण 22, 23, 24, 25 कुन कुन सालको चाहिँ हाम्रो पिट 37 छ त्यहीँ हामीले देख्न सकिन्छ। त्यो अहिले अलिकति नेटवर्किङ स्लो भएको कारणले गर्दाखेरि खुलिरहेको छ। अब हाम्रो इपिडमा थिचे पछाडि सबमिट डकुमेन्टमा थिच्ने मुनि, त्यसको मुनि सबमिट डकुमेन्ट थिचेपछि आयो हाम्रो त्यहाँ 2025 को, 2024 को, 2023 को, 2022 को, 2020 को सम्पूर्ण पिट हाम्रो त्यहीँ छ। अब हामीलाई 2024 सालको पिट चाहियो, 2024 सालमा क्लिक गर्ने। अब 2022 सालको त्यहाँ कति रकम फिर्ता आयो त्यहीँ देखेको हुन्छ। 2023 मा कति रकम फिर्ता दियो त्यो पनि त्यहीँ देखाएको हुन्छ। अब हामी एउटा पिट निकालेर हेरौँ। 2024 मा क्लिक गर्ने, 2024 को पी 37 को मुनि त्यहीँ छेउमा क्लिक गर्ने, त्यहाँ एउटा त्यहीँ क्लिक गर्ने, त्यहाँ क्लिक गरिसके पछाडि प्रिभ्यूमा क्लिक गर्ने, प्रिभ्यूमा क्लिक गरे पछाडि डकुमेन्ट प्रिपेरेसन डकुमेन्टमा क्लिक गरेपछि हाम्रो 2024 को पी 37 हामीले यहीँ देख्न सकिन्छ। र 2024 को पी 37 मेरो यहीँ छ, तपाईँहरूले यहीँ देख्न सकिन्छ। अनि फेरि यो वेबसाइटमा चाहिँ फेरि हाम्रो युपिओ सँगै हुँदैन, युपिओ फरक ठाउँमा हुन्छ। अब हामीलाई फेरि युपिओ पनि चाहियो। युपिओ भनेको कन्फर्मेसन हो, पोल्यान्ड गभर्मेन्टको ट्याक्सेस शाखाबाट कन्फर्मेसन आएको पेपर हो। त्यो पेपर कहाँबाट खोज्ने? यहाँ त हाम्रो फेरि पी 37 को फर्मेट मात्रै छ। अब हामीले युपिओ कहाँबाट लिने भन्दाखेरि त्यहीँ ब्याक गर्ने, फेरि ब्याक गरिसके पछाडि फेरि त्यहीँ क्लिक गर्ने अनि प्रिभ्यूमा गर्ने। प्रिभ्यूमा क्लिक गर्ने बित्तिकै त्यहाँ हाम्रो प्रिपरेसन प्रिभ्यू युपिओ भन्ने हुन्छ, त्यहाँ युपिओमा क्लिक गरेपछि त्यहाँ देखाएको हुन्छ। यो चाहिँ पोल्यान्ड गभर्मेन्टको ट्याक्सेस शाखाबाट कन्फर्मेसन आएको पेपर हो। अब यसलाई डाउनलोड गर्ने, डाउनलोड गरेर चाहेको ठाउँमा आफूले बुझाउने अथवा रकम हेर्नुपर्ने ठाउँमा रकम हेर्ने। यो चाहिँ भयो पिट हेर्ने। 2023 को नि विधि त्यही हो, किनभने हामीलाई 2022 को पी 37 चाहियो, 2023 को पी 37 चाहियो भने हामीले यहीँबाट पनि यसरी निकाल्न सकिन्छ, लिन सकिन्छ। यो चाहिँ एकदम राम्रो वेबसाइट हो र यहीँमा पनि हामीले पिट सबमिट चाहिँ गर्न सकिन्छ, यहीँबाट पनि गर्नुपर्ने हुन्छ। यो मेरो 2023 को मैले त्यो पनि हेरिरहेको छु के भएको छ कसो भएको छ भनेर। अब यति यहाँबाट भइसके पछाडि चाहिँ अब हामी जान्छौँ अर्को नो ट्याक्स एरियर ZSW भन्ने एउटा पेपर हुन्छ, त्यो चाहिँ सेकेन्ड TRC apply गर्ने बेलामा एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो पेपर कसरी बनाउने, कहाँबाट बनाउने भन्ने विधितिर लाग्छौँ हामी, किनभने पिड हेर्न हामीले सिकिहाल्यौँ, कसरी डाउनलोड गर्ने भन्ने पनि सिकिहाल्यौँ पोहोर परारको पिड। अब हामी चाहिँ नो ट्याक्स एरर भन्ने एउटा पेपर हुन्छ ZAW भन्ने, त्यो पेपर कहाँबाट बनाउने भनेर अब हामी त्यतातिर जाउँ। त्यसको लागि सुरुमा हाम्रो चाहिँ डकुमेन्टेसनमा क्लिक गर्ने, डकुमेन्टेसनमा क्लिक गर्ने, डकुमेन्टेसनमा क्लिक गरे पछाडि चाहिँ अब हामीले त्यहाँनिर सर्च गर्नु पर्यो अथवा त्यहीँ सुरुमै हुन्छ no tax arrear, application for the certificate of no tax arrear over tax भन्ने हुन्छ अथवा ZASW भनेर भनेको हुन्छ, त्यही सुरुमै हुन्छ। त्यसमा क्लिक गर्ने, त्यसमा क्लिक गरेर हामीले नो ट्याक्स एरियर भन्ने पेपर बनाउन सकिन्छ। अब यो नो ट्याक्स पेपर त्यहाँ क्लिक गरेर त्यहाँ पल्लो छेउमा क्लिक गर्ने एरोमा, त्यहाँ क्लिक गरिसके पछाडि अनि त्यहाँ हामीले भर्नुपर्ने हुन्छ। अब त्यहाँ माइसेल्फ त्यो यापतहरू सम्पूर्ण भर्नुपर्छ। मैले चाहिँ पहिल्यै भरेर निकालिसकेको थिएँ, त्यही भएर मेरो हुँदैन, मैले योबाट बनाउने भन्ने मात्रै भनेको। अब हामी अर्को भिडियोमा चाहिँ फेरि एकजनाको हामी ZAS/W भन्ने एउटा पेपर बनाएर तपाईँहरूलाई देखाएको भिडियो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र त्यति गर्नु भइसके पछाडि तपाईँहरू आफैले पनि यो पेपर चाहिँ बनाउन सकिन्छ अथवा तपाईँहरू आफैले पनि सबमिट गर्न सकिन्छ। अनि सबमिट भइसकेको पेपर फेरि कहाँ आएर बस्छ, के आएर बस्छ, कस्तो हुन्छ पेपर भन्ने पनि धेरैको चासो हुनसक्छ। त्यसको लागि सुरुमा चाहिँ तपाईँहरूले डकुमेन्ट रिसिभमा थिच्नुहोस्। रिसिभमा थिचिसके पछाडि कुन डेटमा आएको छ तपाईँको त्यहाँ छेउमा, त्यसमा क्लिक गर्नुहोस् मोरमा। र मोरमा क्लिक गरिसके पछाडि त्यहाँ त्यस्तो एउटा लिङ्क हुन्छ, लिङ्कमा क्लिक गर्ने। लिङ्कमा क्लिक भइसके पछाडि तपाईँको डाउनलोड भइरहेको हुन्छ। लिङ्कमा क्लिक गरेपछि तपाईँको त्यहाँ डाउनलोड भइरहेको छ। अब त्यहाँ डाउनलोड भइरहेको छ मेरो पनि। अब त्यहाँ क्लिक गरिसकेपछि डाउनलोड भइसक्यो मेरो। डाउनलोड भइसकेपछि मैले त्यो पेपर ओपन गरेर तपाईँहरूलाई देखाउन लाग्छ कस्तो हुन्छ भनेर। जुन पेपर चाहिँ सेकेन्ड TRC apply गर्ने पनि एकदम आवश्यक पर्छ। ई ऊर्जा स्कभेसन यही पेपर हो, जुन पेपर मैले तपाईँहरूलाई देखाइरहेको छ यही पेपर हो। यो चाहिँ no tax arrear ZAS/W भन्ने पेपर हो। यो चाहिँ सेकेन्ड TRC card अथवा थर्ड TRC card अथवा फोर्थ TRC card apply गर्ने बेला एकदमै इम्पोर्टेन्ट हुन्छ। यो फेरि अरूले बनाउन पनि मिल्दैन, बनाइदिँदैन।
पक्कै पनि हामीले यो पहिलो विधि सकाइसके पछाडि पहिलो विधिमा हामीले पिड 37 2022 23 24 25 को हेर्ने भनेर एउटा विधि सिकायौँ भने दोस्रो विधिमा चाहिँ हामीले नो ट्याक्स एरियर पेपर कसरी बनाउने भन्ने एउटा विधि पनि सिकाएको थियौँ। र यो दुइटै एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो दुइटै गर्नको लागि आफूले अनलाइन विधिबाट गर्न सकिन्छ भने अब हामी अर्को विधि भनेको चाहिँ के छ भने अर्को विधि भनेको चाहिँ जुसमा कसरी लगइन गर्ने र कसरी जुस हेर्ने र हाम्रो मन्थली जुस अथवा ट्याक्स तिरेको छ कि छैन भन्ने कुरो हेर्नको लागि पनि अब हामी चाहिँ पोल्यान्ड गभर्मेन्टको जुस एउटा ZUS जुट वेबसाइट अथवा चाहिँ हामी एउटा ZUS जुस भन्ने एप खोल्नतिर लाग्नेछौँ। यो एप सुरुमा हामीले कसरी खोल्न सकिन्छ, के कारणले खोल्न सकिन्छ र यो खोल्नको लागि के के चाहिन्छ भन्ने कुरो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। र अबको भिडियो चाहिँ हामी फेरि जुसमा कसरी लगइन गर्ने, कसरी जुस हेर्ने भन्नेतिर तपाईँहरूलाई मोडिँदैछु।
यसको लागि पनि सुरुमा तपाईँले त्यही हो, अब यो एउटा गुगल क्रोम खोल्नु पर्यो, कम्प्युटरको सहायता लिनुभयो, ल्यापटपको सहायता लिनुभयो भने धेरै राम्रो हुन्छ। त्यस पछाडि यहाँ ZUS भन्ने एप अथवा वेबसाइट खोल्नु पर्यो। पहिलो सुरुमा यसमा क्लिक गर्ने र क्लिक गरिसके पछाडि खुल्छ। यस्तो खुल्यो। यहाँनिर दुईवटा अप्सन छ, एउटा लगइन भन्ने अप्सन छ, एउटा रजिस्टर भन्ने अप्सन छ। जुसको यो माथि छेउमा दुईवटा यहाँ निलो र मैले माउस चलाइरहेको छ। यतापट्टि एउटा लगइनको अप्सन हुन्छ, यतापट्टि एउटा रजिस्टरको अप्सन हुन्छ। हामीसँग अलरेडी रजिस्टर भएको कारणले गर्दाखेरि मैले लगइनमा क्लिक गर्छु। यतापट्टि हो, त्यहाँ होइन, त्यो रजिस्टर हो। अनि त्यो चाहिँ रजिस्टर हो। यतापट्टि मैले क्लिक गर्छु, यतापट्टि चाहिँ लगइन हो। अब यहाँनिर मैले क्लिक गर्छु लगइनमा, अनि यहाँ क्लिक गरिसके पछाडि अब खुल्छ, किनभने यो पहिले आइडी बनाउनु पर्छ। आइडी बनाउनु पनि हामी सिकाउनेछौँ बिस्तारै। अब बिस्तारै बिस्तारै सिकिसकेपछि सजिलो हुन्छ। अब मैले त्यहाँ लगइनमा क्लिक गरिसके पछाडि यहाँ आइडी र पासवर्ड हुन्छ। फेरि ल्यापटपमा फाइदा चाहिँ के छ भने हाम्रो आइडी र पासवर्ड सबै सेभ भएर हुन्छ। एकचोटि सेभ गरिसके पछाडि अनि सजिलो हुन्छ, अनि हामीलाई पासवर्ड बिर्सेला भन्ने पनि हुँदैन, केही पनि हुँदैन। अब यो खुलिरहेको छ। अब हाम्रो खुल्ने क्रम जारी छ। अब यहाँबाट खुल्छ, जुसको एउटा वेबसाइट खुल्छ, वेबसाइटबाट भनौँ अथवा एपबाट भनौँ, जुनबाट गरे पनि अब हाम्रो खुल्ने क्रम जारी छ।
अलिकति नेटवर्किङ प्रब्लम भएको कारणले गर्दा स्लोलीमा खोलिरहेको छ। अब यस्तो भयो भने हाम्रो जुसको आइडी खुल्यो, हाम्रो ट्याक्स तिरेको एउटा वेबसाइट खुल्यो। यहाँ हाम्रो ट्याक्स तिरेको पेपरदेखि लिएर हरेक कुराहरू छ। अब यहाँ एउटा चाहिँ टिआरसी कार्ड एप्लाई गर्ने बेला बनाउनु पर्ने पेपर पनि यहीँबाट मागेको हुन्छ र मलाई पनि लोयरले मागेको थियो, त्यहीँबाट पनि मैले निकालेर बुझाएको थियो। अब हामी ट्याक्सको लागि चाहिँ 1 2 3 4 4 चौथो नम्बरमा क्लिक गर्छौँ। त्यो नाम चाहिँ अलिकति पढ्नलाई मैले यहाँ सम्भव भएन। त्यो चौथो नम्बरमा क्लिक गर्ने, त्यहाँनिर मैले माउस घुमाइरहेको छ। त्यहाँनिर क्लिक गरिसके पछाडि हाम्रो यहाँ देखाउँछौँ ट्याक्स तिरेको पेपर। मेरो 2000 जनवरी वैशाख जनवरी महिनाको पहिलो महिनामा त्यहाँ मेरो चाहिँ 700 कति तिरेको छ कम्पनीले। यो चाहिँ मेरो ट्याक्स तिरेको पेपर हो। 700 रुपियाँ चाहिँ मेरो जनवरी महिनामा 2026 को जनवरी महिनामा तिरेको हो। अब त्यहाँ मेरो कम्पनीले कुन कुन महिनामा कति तिर्यो भन्ने कुरो सम्पूर्ण डाटा पनि त्यहीँ हुन्छ र त्यहीँबाट हेर्न सकिन्छ। र अर्को कुरो पहिला फेरि कुन कुन कम्पनीबाट काम गर्यो भन्ने कुरो पनि त्यहाँ सम्पूर्ण अपडेट हुन्छ। पहिला म एजेन्सीबाट काम गरेको थिएँ, एजेन्सीको चाहिँ त्यहाँ 64 रुपियाँ, 65 रुपियाँ, 66 रुपियाँ, त्यस्तै 87 रुपियाँ देखाएको हुन्छ। एजेन्सीबाट काम गरेको चाहिँ ट्याक्स त्यसरी तिरेको हुन्छ। अहिले चाहिँ म उमोवा उप्राचा गर्छु, उमोवा उप्राचा गरेको चाहिँ 700-800 रुपियाँ तिर्छ मन्थली। अब सायद त्यो आवश्यक परेर तिरे हो कि पछि रिटर्न आउनको लागि तिरे हो, त्यो चाहिँ अब अर्को साललाई थाहा हुन्छ। तर अहिले यहाँ मैले एजेन्सी र कम्पनीको तुलना गर्दाखेरि आकाश पतालकै फरक देखिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि एजेन्सी चाहिँ हर हमेसा फटाइ हुन्छ भन्ने कुरा यहाँबाट अनुमानित गरिरहेको छु मैले। अब त्यहाँ सम्पूर्ण रकमहरू हुन्छ छेउमा। यहाँ यता हेल्थ इन्सुरेन्सको लागि कति तिर्यो, गभर्मेन्टलाई कति तिर्यो भन्ने कुरो सम्पूर्ण त्यहीँ उल्लेख गरेको हुन्छ। त्यहीँबाट पनि हामीलाई थाहा हुन्छ। अनि यो भएसँगै अब अर्को यहीँबाट एउटा पेपर बनाउनु पर्ने हुन्छ। हामीले ट्याक्स तिरेको टिआरसी कार्ड एप्लाईको लागि हामीले एउटा यो अब यहीँबाट जुसको एउटा पेपर बनाउनु पर्ने हुन्छ। यो हर वकिलहरूले माग्छ पनि, अनि यहीँबाट पनि हामीले बनाउनु पर्ने पनि हुन्छ, यो बनाउनु पनि पर्छ। र मेरो ट्याक्स चाहिँ मैले एजेन्सी र डाइरेक्ट कम्पनी हेर्दाखेरि चाहिँ आकाश पतालको फरक देखेको कारणले गर्दाखेरि एजेन्सी चाहिँ फटाइ हुँदो रहेछ भनेर मैले सोचिरहेको हुन्छु। अब यो चाहिँ मैले त्यो एउटा डकुमेन्ट बनाउने एउटा विधि हो। यो चाहिँ हाम्रो टिआरसी कार्ड एप्लाईको लागि चाहिने डकुमेन्टेसन हो। यो चाहिँ इमिग्रेसनले अथवा लोयरहरूले माग्छ नै। यो चाहिँ एजेन्सीहरूको मातहतमा बसेर काम गरिरहनु भएको छ भने चाहिँ एजेन्सीले बनाउँछ होला, तर यो चाहिँ मैले चाहिँ वकिलको मातहतमा बसेर काम गर्ने भएको कारण वकिलले मलाई मागेको थियो US-7 भन्ने डकुमेन्ट हो। यो चाहिँ आफैले बनाउनु पनि सकिन्छ अथवा तपाईँहरूले जुस अफिस गएर माग्नुभयो भने पनि त्यहीँबाट पनि प्राप्त गर्न सकिन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो टिआरसी कार्ड बनाउनको लागि। यो चाहिँ एउटा जुसको विधि भयो। यो जुसमा के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ एकदमै आवश्यक पर्छ र यो जुसको आइडी बनाएर यो जुस हेर्न सक्ने र चलाउन सक्ने पनि हुनुपर्छ पोल्यान्डको हकमा। र यति गर्न सक्नु भएन भने चाहिँ हामी फेरि भोलिको दिनमा अब त्यही त हो नि, अब हरेक के के डकुमेन्टहरू माग्ला, कहाँ खोज्ने, के खोज्ने, कता खोज्ने भन्ने यावत झन्झटहरू पनि हुन्छ नै। तर त्यो झन्झट हुँदा हुँदै पनि तर सम्पूर्ण कामहरू आफूले चाहियो भने असम्भव भन्ने कुरा भने केही पनि हुँदैन। त्यही भएर यो हरेक चिज हेर्नको लागि सकेसम्म ल्यापटपको सहायता लिनुभयो भने धेरै राम्रो हुन्छ। किनभने ल्यापटप तपाईँले नर्मली 1000-1500 जोल्टीको ल्यापटप लिनुभयो भने त्यसले पनि राम्रोसँग काम पनि गर्छ। यो यहाँ सम्पूर्ण डकुमेन्टेसन बनाउनको लागि पनि सजिलो हुन्छ र ल्यापटप भयो भने चाहिँ हर चिजहरू कामहरू गर्नको लागि पनि सजिलो हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ जुस पोल्यान्डको हकमा।
जस्तै तपाईँहरूले यतिसम्मको भिडियो हेरेपछि केही न केही त एनालाइसिस गर्नुभयो होला नि त। यो किन मैले तपाईँहरूलाई सिकाइरहेको छु, यो सिक्नुको लागि जरुरत छ कि छैन, यो सिकेन भने के हुन्छ भोलिको दिनमा, कसरी निकाल्ने, सधैँभरि अरूले गर्छ भन्ने मात्रै छैन र सधैँभरि अफिस भिजिट गरेर बनाउनु पनि सम्भव छैन भन्ने कुरो पनि तपाईँहरूले केही न केही त बुझ्नुभयो होला। किनभने पछिल्लो समयमा पोल्यान्डमा हामी 13-14 हजारजना नेपाली भइरहँदाखेरि चाहिँ सामान्य सामान्य कुरा भनौँ अथवा जटिल जटिल कुरा भनौँ, पोल्यान्डको हकमा जो जतिकै नेपाली यहाँ पिआर लिएर बस्नु भएको छ, जो कोही एकदमै धेरै नलेज छ भने पनि उहाँहरू कसैले यस्तो कुरामा चासो दिनुहुन्न। तर मैले भने किन चासो दिइरहेको छ भने पोल्यान्ड एक चाहिँ ठुलो देश भएको कारणले गर्दा, भौगोलिक हिसाबमा ठुलो देश भएको कारणले गर्दाखेरि पनि हामी आम नेपालीहरू चाहिँ पोल्यान्डको कुना कुना गल्ली गल्लीमा गएर बसेको भएको कारणले गर्दाखेरि हर कुना कुनामा गल्ली गल्लीमा चाहिँ एउटा भिडियो अथवा सन्देशमूलक एउटा भिडियोबाट तपाईहरुले केही न केही कुरा सिकुन्, केही न केही कुरा जानकारी लिनुहोस् भनेर एउटा भिडियो तयार गरेको हो हामीले। र आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया कमेन्ट गर्नुहोला, किनभने हामीले पछिल्लो समयमा पोल्यान्ड सम्बन्धी विभिन्न इन्फर्मेसन भिडियोहरू बनाउँदै आइरहेको पनि छौँ र त्यसमा तपाईहरुले एकदमै रुचि पनि दिइरहनु भएको छ। त्यसको लागि हाम्रो टिम एकदमै आभारी छु र बिस्तारै बिस्तारै हामी अरू स्टेप बाई स्टेपको कार्यक्रमतिर जाने नै छौँ र जानु पनि पर्छ र यो तपाईहरुले सिक्नु पनि पर्छ। र यदि तपाईहरु पोल्यान्डको हकमा काम गर्ने र लामो समय बस्ने सोच गर्दै हुनुहुन्छ भने यदि तपाईहरुले यो podatki.gov.pl भन्ने वेबसाइट चलाउन सक्नुहुन्न भने अथवा ZUS आइडीमा लगइन गरेर हेर्न सक्नुहुन्न भने भोलिको दिनमा जुनसुकै डकुमेन्टेसनदेखि लिएर जुनसुकै काम कार्य गर्न पनि असम्भव भएको हुने भएको कारणले गर्दाखेरि यो काम चाहिँ हामीले गर्नै पर्छ। यो एकदमै इम्पोर्टेन्ट छ र बिस्तारै बिस्तारै हामी ट्रस्ट एन्ड प्रोफाइल बनाउनुतिर पनि लाग्नेछौँ र त्यस पछाडि हामी जुसको आइडी बनाउन पनि तपाईहरुलाई सिकाउनेछौँ। अहिलेको लागि चाहिँ मैले यो विशेष इम्पोर्टेन्ट के के कुरामा इम्पोर्टेन्ट हुन्छ र के के चाहिँ हामीले गर्नुपर्छ भन्ने भिडियो मैले तयार गरेको हो। यसलाई अन्यर्थ नलिनु होला साथीहरू। पोल्यान्डमा चाहिँ यति बेला लिगल्ली हिसाबमा भनौँ अथवा इलिगली हिसाबमा भनौँ, किनभने पोल्यान्डमा आप्रवासीहरूलाई अहिले पोल्यान्ड सरकारले हेर्ने दृष्टिकोण अलिकति फरक बनाएको छ। त्यही भएर पनि भोलि हामी पनि त्यही आप्रवासीमा पर्ने भएको कारणले गर्दाखेरि भोलिको दिनमा जुनसुकै डकुमेन्टेसन बनाउने क्रममा होस् अथवा जुनसुकै काम कार्य गर्ने बेलामा हामी पनि पोल्यान्ड गभर्मेन्टबाट इलिगल नहोला भन्न सकिँदैन। त्यही भएर सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर हरेक कुरामा चाहिँ हामी एकदमै सचेत हुनको लागि जरुरत छ र कहिले पनि पोल्यान्ड सरकारको चाहिँ तपाईहरुले रुल्स अथवा नियमहरू तोड्नेतिर नलाग्नको लागि पनि मैले विनम्र अनुरोध गर्दछु तपाईहरुलाई, किनभने हामी चाहिँ पोल्यान्डमा लामो समय बस्नुपर्ने परेको छ र हाम्रो नेपालको परिस्थितिमा हामी एक यहाँ चाहिँ रोजगारको सिलसिला बनाएर बस्नुपर्ने हाम्रो बाध्यता पनि छ। त्यही भएर पनि हामी चाहिँ हरेक कुरामा अलिकति सचेत, सजग र संयम अथवा धैर्य धारण गरेर पनि बस्नको लागि विनम्र अनुरोध गर्दछु। किनभने पछिल्लो समयमा मैले नेपालीहरूको अवस्था देखिरहेको हुन्छौँ, किनभने हामीसँग चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता छैन र यो धैर्य धारण गर्न सक्ने क्षमता नहुँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा न केही न केही समस्याहरू पो आउने हो कि, यो समस्याहरू आयो भने कता के गर्ने भन्ने कुरो पनि एकदमै विशेष रहेको छ। र पोल्यान्डको हकमा पछिल्लो समयमा जे जतिकै सङ्घ संस्थाहरू खोलिए पनि, गठन भए पनि सङ्घ संस्थाहरू नाममा मात्रै सीमित भएको मैले देखिरहेको छु। त्यही भएर पनि मैले पछिल्लो समयमा चाहिँ आम नेपालीहरूलाई विभिन्न सङ्घ संस्थामा जोडिनु हुनको लागि पनि मैले खासै फोकस गरेको छैन, किनभने पोल्यान्डको हकमा जुनसुकै सङ्घ संस्था भए पनि त्यो सङ्घ संस्थामा भिजेको, रुजेको र अनुभव गरेको व्यक्ति म स्वयं भएको कारणले गर्दाखेरि पनि सङ्घ संस्थाले जुनसुकै काम कार्यमा पनि खासै चासो नदिएको र आफूलाई समस्या पर्दाखेरि अथवा सङ्घ संस्थाले कुनै पनि प्रोग्राम गर्ने बेला चाहिँ विशेष रूपमा हर नेपालीहरूलाई चाहिँ हारगुहार गर्ने, तर कुनै पनि नेपालीले समस्या पर्दाखेरि चाहिँ सङ्घ संस्थाले सहयोग नगरेको देखेको कारणले गर्दाखेरि पनि मैले सङ्घ संस्थालाई खासै फोकस गरेको छैन। त्यही भएर हामी भने विशेष पोल्यान्ड सम्बन्धीको इन्फर्मेसन अथवा पोल्यान्ड सम्बन्धीको जुनसुकै कार्यकामहरूको लागि तपाईहरूलाई हामीले विशेष विशेष रूपमा फोकस गर्दै हामीले लागि पर्नको लागि पनि अनुरोध गर्दै आइरहेको छौँ, हामी गरिरहने पनि छु भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र अरू साथीहरू समक्ष पनि भन्नुहोला, पुर्याउनुहोला। र यदि केही कुरा भिडियो मार्फत बुझेन भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ, किनभने मेरो टेलिफोन नम्बर पनि यही युट्युबको बायोमा रहेको छ। त्यहाँ नम्बरबाट तपाईहरूले मलाई डाइरेक्ट फोन नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ भने वाट्सएप जोइन गरेर पनि म्यासेज गर्न सक्नुहुनेछ दिउँसोको 12 बजीदेखि बेलुकाको 6 बजीसम्म। आजको भिडियो के कस्तो लाग्यो साथीहरू? आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ हस् त नमस्कार।